यहाँ पो हो सुत्ने? ओ my God.
बुवा नमस्ते।
यसरी
बुवा नमस्कार।
यसरी
बिचरा बिरामी हेर्नु त, यस्तो बिरामी, यस्तो बिरामी अवस्थामा पनि
बिरामी अवस्था हुँदो रहेछ हेर्नुहोस् त, एकदमै दयनीय अवस्था छ यो।
दिदीहरू यसरी रातिमा यसरी चाहिँ ज्यान जोगाइरहनु भएको छ। आमा एकछिन, आमा आमा, अनि उहाँ जाने कति छन्, यहाँ बस्ने कति छन् त नि आमा?
यहाँ जाने कोही नै छैन सर। अब यहाँनिर जाने मान्छे नै नहुने भयो कि सबैजना यहीँ बस्ने भन्ने मात्रै भयो कि सर।
है। त्यही त नि।
अहिले चाहिँ यो हेलम्बुमा पानीको खोलाको बहाव बढेपछि फेरि बढेको छ खोला, पहिलो दिन जस्तै आएको छ र धेरै मानिसहरू चाहिँ यो खोला किनारको माथि डाँडामा यो फार्म हाउसभित्र बस्नुभएको लगभग धेरैजना, 100 जनाभन्दा बढी हुनुहुन्छ र हामी पनि यहीँ अलपत्र अवस्थामा परेका छौँ। र
खनासी मात्रै थाहा हुन्छ, ओर्ने छ कि ओर्ने ओछ्याउने छ कि हामीलाई थाहा भयो।
खाँदै हुनुहुन्छ अहिले खाना?
खाना खाँदै खाना यही हात ओभाएकै छैन सर।
है?
खाना भर्खर सुरु मात्रै गरेको थियो,
खेती त लयो, अब बेलुका त बास त बस्ने खेती त छैन अब हाम्रो त अब एउटी रोपारको मेलो बाँकी छ, खाना त्यति हो।
खेती लयो दिदी? केही छैन। है?
हजुर आफन्त त छैनौँ हाम्रो सर नभएको, घर लगको छैन, हाम्रो जग्गाहरू चाहिँ लगको हो।
लगको छ घर, अब लानु थाल्यो।
अब लान्छ सर, आज राति राख्दैन यस्तै आयो।
अनि वस्तुभाउ कहाँ छन् तपाईँको?
वस्तुभाउ सबै छ सर, अब आफ्नो ज्यान जोगाउनै नसक्ने भयो सर, वस्तु निकाल्न कहाँ थाल्नु?
खोलामा छन्। हो
होइन भन्नु न तपाईँ हेर्नु अब।
हो दिदी। हेर्नु त।
यता यता बच्चा
जाने भएपछि त्यो पोको
ओहो नि बच्चा बोकेर थोरै यहाँनिर हेर्नु त सबैजना आउनु भएको छ। कति दिन भयो तपाईँहरू यसरी चाहिँ यो यहाँ आएर चाहिँ सुतेको?
दौडा दौड गरेर चाहिँ 2 दिन भयो, पहिलो दिन र आज है।
हजुर।
हिजो अस्ति नर्मली जस्तो लाग्यो, अब घरमा चाहिँ नबस्ने, अन्त अलि सुरक्षित ठाउँ बस्ने गरेको थियो।
हजुर हजुर।
आज चाहिँ ठ्याक्कै पहिलो दिन भन्दा अझै डर लाग्यो कि अब, किनभने अस्ति त बालुवाले खोलो भरिसकेको छ।
हो।
आज त रोड साइडमा घर भयो नि, आज त डर लाग्छ लागेर अहिले हतार।
हो। अझै अब तपाईँलाई अब बाँच्न पनि गाह्रो भयो दिदी है?
हजुर।
सानो बच्चा। अनि
सानो बच्चालाई
खाना खानुभएको भएन तपाईँले?
खाना नानीलाई बाबुलाई खुवाउँदै थिएँ, आइहाल्यो अनि हिँडिहाल्यो नि।
ए
किराले टोक्छ होला हेर्नु त, यो के हो, साङ्ला हो कि किरा हो?
खाल्दैन खाल्दैन खाल्दैन। ओहो। दिदी अनि तपाईँको के अरे हस्बेन्ड कहाँ हुनुहुन्छ त? यतै हुनुहुन्छ कि?
सँगै थियौँ, अहिले सँगै यहाँ आएको, अहिले यसो तल हेर्न।
ए सँगै हुनुहुन्छ नि होइन? परिवारै हुनुहुन्छ? तपाईँहरूको घर सँगसँगै हो? सबै सँगै हो। धन्न यो ग्रिन हाउस, धन्न यो ग्रिन हाउस कुन चाहिँले सञ्चालन गरेको थियो उहाँलाई हामी भगवानै
भगवान होस्, उहाँहरूले सञ्चालन गर्नु भएको छ।
तरकारी रोपिरहेको छ अब हामी
तरकारी रोपेको ठाउँमा
हेर गोलभेडा यस्तो यस्तो हेर्नु, धनियाँ रोपेर छ, गोलभेडा रोपेर छ।
हो नि, तरकारीको उहाँले चाहिँ माया पनि मान्नु भएन, सबै
ज्यान ठुलो भयो नि त।
बिहानदेखि दिउँसोसम्म चाहिँ यहाँ सबैजना मान्छेहरू आउनुहुन्छ, हामी चाहिँ सहयोग गर्छौँ, यसो गर्छौँ तपाईँहरूलाई भनेर आश्वासन दिएर जानुहुन्छ होइन?
रातिमा कोही हुँदैन। आमा, यो देशमा राज्य आकाश आकाशमा कुदिरहेको छ, आमा तलतिर हेरेको छैन, तलतिर हेरेको छैन, हेलिकप्टरमा उडेर मात्रै हुन्छ, गएको मान्छेले हेर्नु पऱ्यो परेन?
हाम्रो यहाँ वास्तविक पीडितहरूको चाहिँ उद्धार गर्नु पर्यो उहाँहरूले।
हेलम्बुमा चाहिँ कुनै पनि के अरे बाटोको हामी चाहिँ सवारी साधनमा हामी जान सक्दैनौँ भन्ने छ। आउँछ कसरी?
राज्य कहाँ छ भन्दाखेरि आकाशबाट फर्केर हेर्ने हो हामीले
होइन? वास्तवमा आएको किन भन्ने कुरा बुझ्न सकेन कि हामीले। हेलिकप्टर आएको देखिन्छ होइन, त्यो राम्रोसँग ल्यान्ड पनि भएको हुँदैन होला कि? आउँछ गइसक्यो, फेरि गइसक्छ त आएको किन? त्यो चाहिँ बुझ्न सकेको छैन कि।
चाउचाउ फालिदिने अनि हिँड्ने यस्तो भएन।
वास्तविक सरकारले गाउँको मान्छेहरूले पनि दिन सकिहाल्छ।
होइन
सही
15 मिनट आधी घन्टालाई एक प्याकेट चाउचाउले भोक मार्छ, तर सधैँभरि त यो यसरी सम्भव छैन नि। चाउचाउ खाएर हो ठिक छ, चाउचाउ खाएर पेट
बिचरा बिरामी हेर्नु त, यस्तो बिरामी, यस्तो बिरामी अवस्थामा पनि
बिरामी अवस्था हुँदो रहेछ एकदमै दयनीय अवस्था छ यो।
दिदीहरू यसरी रातिमा यसरी चाहिँ ज्यान जोगाइरहनु भएको छ। आमा एकछिन, आमा आमा, अनि उहाँ जाने कति छन्, यहाँ बस्ने कति छन् त नि आमा?
यहाँ जाने कोही नै छैन सर। अब यहाँनिर जाने मान्छे नै नहुने भयो कि सबैजना यहीँ बस्ने भन्ने मात्रै भयो कि
है। चाहिँ काठमाडौँ फर्किने क्रममा हामी पनि अल्झिनु परेको छ यहीँ।
किन अल्झिनु पर्यो भन्नुहोस् सर? ल,
अब यहाँ उहाँहरूलाई सबै कुरा थाहा छ। अब 1 गते जुन दिनदेखि बाढी गयो त्यो दिनदेखि बाढी आएपछि उहाँहरूको आपद विपद परेपछि यहाँ आएर बस्ने ठाउँ रहेछ। अनि उहाँहरूले फेरि चिल्ल्याउँदै आउनुभयो, यस्तै यस्तै पहिलाको दिन पनि आएको छु, यस्तै अब यस्तै आयो भने चाहिँ हामी बाँचिँदैन भनेर उहाँहरू बाँच्नको लागि भए पनि अरू सबै सम्पत्तिहरू माया मारेर भए पनि आफ्नो एउटा ज्यान मात्रै भए पनि होस् भनेर यहाँ आउनु भएको छ।
मनमा के लाग्यो सर अमृत सर भनिदिनुहोस्।
मलाई त आँसु यस्तो आयो कि हेर्नु, जहाँ त्यहाँबाट फर्केर उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ कि तपाईँहरू नजानुहोस्।
अहिले चाहिँ यो हेलम्बुमा पानीको खोलाको बहाव बढेपछि फेरि बढेको छ खोला, पहिलो दिन जस्तै आएको छ र धेरै मानिसहरू चाहिँ यो खोला किनारको माथि डाँडामा यो फार्म हाउसभित्र बस्नुभएको छ। लगभग धेरैजना, 100 जनाभन्दा बढी हुनुहुन्छ र हामी पनि यहीँ अलपत्र अवस्थामा परेका छौँ र काठमाडौँ जाने भनेर आएको हाम्रो टोली यहीँ रोकिएको छ अहिले।
माथि जाउँ।
यहाँ पो हो सुत्ने?
यहाँ टमाटर रोपेको छ होइन?
ओ my God.
हेर्नु त उहाँहरू यसरी
बुवा नमस्ते, बुवा नमस्कार।
यसरी
बिचरा बिरामी हेर्नु त यस्तो बिरामी, यस्तो अवस्थामा, यस्तो बिरामी अवस्थामा पनि हेर्नु।
बिरामी अवस्था हुँदो रहेछ हेर्नुहोस् त। धेरै एकदमै दयनीय अवस्था छ यो सिन्धुपाल्चोक जिल्लाको
उहाँ दिदीहरू यसरी रातिमा यसरी चाहिँ ज्यान जोगाइरहनु भएको छ। आमा एकछिन, आमा आमा, अनि उहाँ जाने कति छन्, यहाँ बस्ने कति छन् त नि आमा?
यहाँ जाने कोही नै छैन सर। अब यहाँनिर जाने मान्छे नै नहुने भयो कि, सबैजना यहीँ बस्ने भन्ने मात्रै भयो कि सर।
है त्यही त नि। हजुर, तपाईँहरूको परिवारै यहाँ आउनु भएको छ होइन त?
हजुर, हाम्रो
यसमा के के छ दिदी, के के ल्याउनु भयो तपाईँले?
यसमा के परेछ भन्ने थाहा हामीले चाहिँ के पनि नलिकन आएको, एउटा सिरानी भेटाएर र एउटा ओछ्यान
जे जे भेटिन्छ त्यही त्यही
हो
दिउँसो नआउने भयो खोला भनेर
आउँदैन होला भन्दा खाना खाना खाँदै आयो अनि आइहाल्यो।
ए पछि यसमा के के छ हाल्नुभयो तपाईँ?
अब खनासी मात्रै थाहा हुन्छ, ओर्ने छ कि ओर्ने ओछ्याउने छ कि हामीलाई थाहा भयो।
खाँदै हुनुहुन्छ अहिले खाना
खाना खाँदै खाना यही हात ओभाएकै छैन सर।
है?
खाना भर्खर सुरु मात्रै गरेको थियो खाने।
खेती त लयो, अब बेलुका त बास त बस्ने दिन भयो भने खेती त छैन अब हाम्रो त, अब एउटी रोपारको मेलो बाँकी छ, खाना नदियो त्यति हो।
खेती लयो दिदी? केही छैन है? ओहो दिदी, यो जुन आवाज सुनिरहेको छ नि होइन, यो नदीको यो खोलाको, हिजो अस्ति पनि यस्तै आवाज आउँथ्यो।
हजुर हजुर हजुर, हिजो अस्ति नै आउँथ्यो सर, राति उठेर बाहिर निस्केर हेर्ने गरेको थियो, राति आउँथ्यो, तर यति साँझैमा आएको चाहिँ पहिलो दिन आएको जसरी आइदियो आज।
अनि यहाँ तपाईँहरूको आफ्नो आफन्त कोही तपाईँले चाहिँ के गुमाउनु भयो
आफ्नो हजुर आफन्त त छैनौँ हाम्रो सर नभएको, घर लगेको छैन, हाम्रो जग्गाहरू चाहिँ लगेको हो।
होइन? लगेको छ घर, अब लान थाल्यो।
अब लान्छ सर, आज राति राख्दैन, यस्तै आएपछि
अनि वस्तुभाउ कहाँ छन् तपाईँको?
वस्तु भाउ सबै उहीँ छ सर।
खोलामा छन्।
अब आफ्नो ज्यान जोगाउनै नसक्ने भयो सर, वस्तु निकालेर कहाँ छान्नु होइन भन्नु न तपाईँ हेर्नु अब।
हो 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 दिदी, हो दिदी। हेर्नु त,
बच्चा यता यता बच्चा
जाने भएपछि त्यो पोको बोकेर आयो, अलि भोकले मरिँदैन त्यो ल्याएपछि है।
ओहो नि बच्चा बोकेर थोरै यहाँनिर हेर्नु त सबैजना आउनु भएको छ है।
हो
बिउ राख्नु होला। कान सुन्नुहुन्छ? कान सुन्नुहुन्न?
बुवा कान सुन्नुहुन्छ? कान सुन्नु कति वर्ष हुनुभयो?
काखमा बच्चा बोकेर यता हेर्नु त बहिनी, यता सानो बच्चा।
हजुर हजुर,
अनि
सानो बच्चा गाइस
खाना खानुभएको भएन तपाईँले?
खाना खाने नानीलाई बाबुलाई खुवाउँदै थिएँ, आइहाल्यो अनि हिँडिहाल्यो नि।
ए
खाना खानै भ्याइएन।
यो किराले टोक्छ होला, हेर्नु त, यो के हो, साङ्ला हो कि किरा हो?
फाल्दैन फाल्दैन त्यो, फाल्दैन।
साङ्ला साङ्ला बच्चा।
ओहो दिदी, अनि तपाईँको के अरे हस्बेन्ड कहाँ हुनुहुन्छ त? यतै हुनुहुन्छ कि?
हामी सँगै थियौँ, अहिले सँगै यहाँ आएको, अहिले यसो तल हेर्न जानुभएछ।
ए सँगै हुनुहुन्छ नि होइन? परिवारै हुनुहुन्छ?
परिवारै छौँ, सँगै वल्लो पल्लो।
तपाईँहरूको घर सँगसँगै हो? सबै सँगै हो? कति दिन भयो तपाईँहरू यसरी चाहिँ यो
खोलो आज
यहाँ आएर चाहिँ सुतेको?
यसो दौडा दौड गरेर चाहिँ 2 दिन भयो, पहिलो दिन र आज है।
हजुर
हिजो अस्ति नर्मली जस्तो लाग्यो, अब घरमा चाहिँ नबस्ने अन्त अलि सुरक्षित ठाउँमा बस्ने गरेको थियो।
हजुर हजुर,
आज चाहिँ ठ्याक्कै पहिलो दिन भन्दा अझै डर लाग्यो कि अब, किनभने अस्ति त बालुवाले खोलो भरिसकेको छ, अब आज त रोड साइडमा घर भयो भने आज त नरहला जस्तो लागेर अनि
हो हो भनेपछि अब तपाईँलाई अब बाँच्न पनि गाह्रो भयो दिदी है?
अलिक गाह्रो जस्तो लाग्यो
है। हस् दिदी। दर्शक हेर्दा उहाँहरू सबैजना यो ग्रिन हाउसमा आएर उहाँहरूले चाहिँ अब यो अलि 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 डाँडा पर्छ यो चाहिँ होइन, यहाँ आएर उहाँहरूले चाहिँ ज्यान बचाइरहनु भएको छ। यस्तो विडम्बना छ, सरकारले हेरिदियोस् भन्ने हामी चाहन्छौँ। हामीसँग आउनुभएको एकजना यहाँ समाजसेवी सर हुनुहुन्छ, अर्जुन सर होइन। आज हामी राहत पनि बाँड्नको लागि आयौँ होइन, राहत वितरण पनि गऱ्यौँ सर। अनि रातको बेलामा हामी चाहिँ काठमाडौँ फर्किने क्रममा हामी पनि अल्झिनु परेको छ यहीँ।
हजुर, अब यहाँ उहाँहरूलाई सबै कुरा थाहा छ।
किन अल्झिनु पऱ्यो भन्नुहोस् सर। ल,
अब 1 गते जुन दिनदेखि बाढी गयो त्यो दिनदेखि बाढी आएपछि उहाँहरूको आपद विपद परेपछि यहाँ आएर बस्ने ठाउँ रहेछ। अनि उहाँहरूले फेरि चिल्ल्याउँदै आउनुभयो, यस्तै यस्तै पहिलाको दिनमा आएको छु, यस्तै अब यस्तै आयो भने चाहिँ हामी बाँचिँदैन भनेर उहाँहरू बाँच्नको लागि भए पनि अरू सबै सम्पत्तिहरू माया मारेर भए पनि आफ्नो एउटा ज्यान मात्रै भए नि होस् भनेर यहाँ आउनु भएको छ।
मनमा के लाग्यो सर अमृत सर भनिदिनुहोस्।
मलाई त आँसु यस्तो आयो कि हेर्नु, जहाँ त्यहाँबाट फर्केर उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ कि तपाईँहरू नजानुहोस्, तपाईँहरू अब नजानुहोस् भनेर फर्किनु भन्नुहुन्छ हामीलाई। किनभने देख्नुभयो उहाँहरूले प्रत्यक्ष देख्नुभयो होइन। अब हामीले त्यस्तो होइन, हामीले यहाँ रात पुरेर भोलि पनि अरू ठाउँ जानुपर्ने छ, त्यो भएर हामी त हेर्छौँ, हामी त्यस पछाडि फर्किन्छौँ भनेर भन्यौँ। यस्तो स्थितिमा उहाँहरूलाई देख्दाखेरि बुवा त्यसरी मेडिकल गरेको हुन्छ, यहाँ बच्चा दुध खाने बच्चाहरू यसरी छ, यहाँ आफू आफू र आफू र आफूलाई पनि चिन्न नसक्ने अवस्था भइसक्यो यहाँ, यस्तो अवस्था भइसक्यो एकदम।
यस्तो अवस्था भयो, मन रुन्छ सर।
प्लिज मेरो त मलाई त आँसु, हजुर
देशले यो हेरोस्, नेपाल सरकारले हेरोस्, यो राज्यको संयन्त्रले हेरोस् होइन,
मेरो एउटा विनम्र सरकारलाई के भन्छु भने यहाँ आएर कमसेकम एक दिन मात्रै यहाँ सरकारको कोही मन्त्री यसरी सुत्दिनु भयो भने हामी सबैले उहाँलाई हामी भगवान् भन्छौँ।
सुत्दोस्। आज हामीले एकजना मन्त्रीसँग नै भेट्यौँ, उहाँ दिउँसोमा आउनुभयो।
हजुर,
दिउँसोमा आउँदाखेरि यहाँ कुनै बाढी थिएन, केही थिएन। राति आएर सुतेर चाहिँ मन्त्रीज्यू हेरिदिनुहोस् एकपटक, हामी भन्न चाहन्छौँ एकपटक रातिमा आएर हेरिदिनुहोस् होइन आमा, रातिमा आओस् कोही नेता, रातिमा आओस् कोही मन्त्री होइन, दिउँसोमा होइन, रातिमा आएर यो रातिमा यसरी
राति राति सधैँ यस्तो
रातिमा आएर यसरी सुत्दिनु मात्रै पऱ्यो भने एक दिन मात्रै आएर हेर्नुहोस् मात्रै, सुत्नु पर्दैन।
सुतिरहेका, यसरी तपाईँको चाहिँ हेर्नुहोस् मात्रै, दिउँसोमा होइन, रातिमा आएर चाहिँ हेर्नुहोस् भने चाहनुहुन्छ होइन त? बिजोग भयो नि।
उहाँहरू हाम्रो पनि एउटा त्यही हालत त्यही हो,
4 रात भयो, 4 रात भयो उहाँहरू सुत्नु भएको छैन,
4 रात भयो यस्तै हो, दिनकै यस्तै हो।
सुत्नु भएको छैन। हेर्नुहोस् त, खाना छोडिदिनुहोस् बिचरा, उहाँहरू सबै छोडेर आइसक्नु भएको छ।
त्यत्तिकै हो। बेलुका भएपछि यसै गरी आउँछ अनि यहाँ आयो यसै गरी।
धन्न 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 यो ग्रिन हाउस, धन्न यो ग्रिन हाउस कुन चाहिँले सञ्चालन गरेको थियो, उहाँलाई हामी भगवानै भन्नुपर्छ।
हिजो त 10-11 बजीतिर पो आएको यो आवाज है।
भगवान् होस्, उहाँहरूले जसले
यहाँ हेर्नुहोस् त,
किनभने होइन
सञ्चालन गर्नु भएको छ उहाँलाई चाहिँ।
यहाँ तरकारी रोपिरहेको छ यहाँ।
होइन तरकारी रोपेको ठाउँमा उहाँ
अब हामी यस्तोमा
ए हेर गोलभेडा यस्तो यस्तो हेर्नु, धनियाँ रोपेर छ, गोलभेडा रोपेर छ बिचरा, हेर्नु उसको
उतिमा होइन, यो होइन हो नि, तरकारीको उहाँ चाहिँ माया पनि मान्नु भएन, सबैभन्दा ठुलो कुरो
ज्यान ठुलो भयो नि त यहाँ।
बिहानदेखि दिउँसोसम्म चाहिँ यहाँ सबैजना मान्छेहरू आउनुहुन्छ, हामी चाहिँ सहयोग गर्छौँ, यसो गर्छौँ तपाईँहरूलाई भनेर आश्वासन दिएर जानुहुन्छ होइन।
ज्यान ठुलो भयो।
उहाँहरू चाहिँ कसरी आउनुहुन्छ भने कि त
जानुहुन्छ, रातिमा कोही हुँदैन,
यही हो पारा, आज 4 दिन हो, यही हो, आजैको पारा हो।
त्यो बाढीको बेगभन्दा चर्को पाराले गाडीमा आउनुहुन्छ, आएर 2
खोला।
खोला यही हो।
मिनट 5 मिनट नबसी फर्केर जानुहुन्छ, कि त हेलिकप्टरबाट माथि माथिबाट हेरेर
जानुहुन्छ।
उज्यालो जान्जेल खोला आउँदैन बेलुका जस्तो।
फर्किनुहुन्छ। वास्तविक पीडा त होइन, आएर यहाँ आएर जनतासँग चाहिँ 2-4 घन्टा 2-4 घन्टा बसेर चाहिँ होइन यो कुरालाई उहाँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर जानु पर्ने, अलिकति बुझेर जानु पऱ्यो नि।
हिजो त
हो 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 हो
उहाँहरू चाहिँ गर्छु भनेर आउने होइन, जनतालाई आश्वासन देखाउने अनि कि त गर्नु पऱ्यो होइन भने नआउँदा नि भयो नि, त्यो हेलीमा घुम्न यो देखाउन मात्र आएको जस्तो भयो क्या अहिले चाहिँ।
हो, आज एक दिन होइन, दुई दिन होइन, आज 5-5 दिन भएछ होइन। यसै गरी तपाईँको चाहिँ होइन
वास्तविक पीडितहरू चाहिँ हेरिदिनु पर्यो उहाँहरूले भन्ने चाहिँ हाम्रो कुरो हो कि वास्तविक पीडितहरू चाहिँ यहाँको हेरिदिनु पर्यो भन्ने।
हेरिदिनु पर्यो होइन। उठीबास लगाइसकेको छ,
हिजो बेलुका त 10-11
लगाइसक्यो
यहाँका जनताले के खाने भन्ने कुरा।
बजे आएको यो हुन्डोमारी।
भका दिदी, तपाईँले भकारामै वस्तुवा छोडेर आउनु भएको छ होइन त?
सबै
होइन त, भकारामा छन् होइन त? गएर तपाईँको चाहिँ बिहान तपाईँको चाहिँ बाँच्न सकि घर लगिसकेको रहेछ भने चाहिँ हेर्नुपर्ने अवस्था छ, हो कि
यस्तो भयो क्या सर। दिउँसो भए त हेर्न सक्यो होइन, भाग्न भ्याइयो।
हो।
राति त अब हेर्नु त यस्तो यस्तो आवाज आउँछ, राति राति मात्रै आउँछ, 3 रात भइसक्यो यसरी आउन थाले,
राति यस्तो आउँछ हेर्नुहोस्, कहाँ आइपुग्यो भन्ने नै थाहा हुँदैन।
थाहा हुँदैन कसरी
अनि हातमा केही पनि एउटा चप्पल पनि अलिकति हिँड्नु हुँदो रहेछ।
अनि ज्यान मात्रै जोगाउनलाई यो माथि डाँडा डाँडा खोज्दै
त्यही त।
त्यो आवाजको भरले मात्रै मान्छे अलिक सचेत भएका, नत्र केही थाहै हुँदैन नि।
हिँड्नुपर्ने स्थिति
अनि के थाहा हो,
आमा, यो देशमा राज्य आकाश आकाशमा कुदिरहेको छ आमा, तलतिर हेरेको छैन, तलतिर हेरेको छैन, हेलिकप्टरमा उडेर मात्रै हुन्छ।
छैन छैन छैन, हुँदैन।
वहीँको मान्छेले हेर्नु पर्यो परेन?
हाम्रो यहाँ वास्तविक पीडितहरूको चाहिँ उद्धार गर्नु पर्यो उहाँहरूले, हाम्रो भनाइ हो के।
होइन, उहाँहरूको भनाइ चाहिँ अहिले के छ भने हेलम्बुमा चाहिँ कुनै पनि के अरे बाटोको हामी चाहिँ सवारी साधनमा हामी जान सक्दैनौँ भन्ने छ। हजुरहरू कहाँबाट आउनुभएको
हो, हामी त बाटोमा आएको,
त्यही त हामी त उडेर गएनौँ।
हो? हजुरहरू गाडीमा आउनुभएको हो नि?
हामी गाडीमा आएको।
तर यहाँ चाहिँ
म पनि वास्तविक पीडित हो, हेलम्बु गाउँपालिकाको हो म।
हो हो
चाहिँ होइन यो बिरामी हस्पिटलबाट म आज उहाँबाट म गाडीमा आउन सफल भएँ यहाँसम्म भने उहाँहरूले पनि माथिबाट हेलीमा आउनुभन्दा तल बाटो अवलोकन गर्दै आउने, कहाँनिर कति क्षति भएको छ, के कसो भएको छ भन्ने कुरा त माथिबाट भन्दा त तलबाट हेर्न सकिन्छ नि
हो हो
दिनमा 50वटा हेलिकप्टर
राम्रोसँग।
हो, राज्य आकाशमा रहेछ।
हिँड्छ माथिबाट
होइन, त्यो आउँछ कसरी?
राज्य कहाँ छ भन्दाखेरि आकाशबाट फर्केर हेर्ने हो हामीले,
आकाशमा।
होइन, वास्तवमा आएको किन भन्ने कुरा नि बुझ्न सकेन कि हामीले।
यसरी हेर्नुपर्ने अवस्था हो।
हेलिकप्टर आएको देखिन्छ होइन, त्यो राम्रोसँग ल्यान्ड पनि भएको हुँदैन होला कि, आउँछ गइसक्यो फेरि गइसक्छ त आएको किन?
हो,
त्यो चाहिँ बुझ्न सकेको छैन कि।
चाउचाउ फालिदिने अनि हिँड्ने यस्तो भएन।
वास्तविक सरकारले
होइन
गाउँको मान्छेहरूले पनि दिन सकिहाल्छ।
सही
15 मिनट आधी घन्टालाई एक प्याकेट चाउचाउले भोक मार्छ, तर सधैँभरि त यो यसरी सम्भव छैन नि। चाउचाउ खाएर हो ठिक छ, चाउचाउ खाएर पेटको किरा मारौँला, तर बस्ने कहाँ अब यो वास्तविक कुरा त यो छ नि।
हो?
ऊ बिरामी बा त्यहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ त्यहाँ?
हामीले हेरियो।
आज 4-5 दिन भयो यहाँ उठेर हिँड्न सकेको छैन। हेर्नु,
म यो पिएलाई फोन लाउँदैछु, स्वास्थ्य मन्त्री।
अर्कातिर
हजुर,
अर्कातिर केही छैन।
मन्त्रीहरू सबै हेलिकप्टरमा हिँड्नुहुन्छ होइन, यहाँ ओर्लेर हेर्नुहुन्न। वास्तविक पीडितहरूले यहाँ राहत पनि पाएको छैन, नपाउनेले यहाँ पाइरहेको छ क्या, त्यो स्थिति छ। अनि राहत लिएर आउँछन्, एकछिन हेर्छन्, एकछिन फोटो खिचाउँछन् अनि दिन्छन्, राहत जान्छन्। वास्तविक पीडित को हो भन्ने
गाडीमा आउँछन्, गाडीमा आएको ब्यानर लाएर आउँछन्।
अब यहाँको जनप्रतिनिधि पनि कहाँनिर छ भने अत्तो पत्तो छैन
यो बेला, यो बेला ब्यानर लाउने
राजनीति गर्ने यहाँ आएर
यहाँको जनप्रतिनिधि कहाँ हुनुहुन्छ यतिखेर भन्ने अत्तो पत्तो छैन, दिनभरि हामीले देखाएको छैनौँ।
हाम्रो नेपालको नेताहरूले चाहिँ जिउँदो के अरे मरेको लाससँग राजनीति गर्दै अहिले मरुभूमिसँग राजनीति गरिरहेछन् कि, त्यो हुँदैन नि होइन। अलिकति उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने एकदम आत्माको साथ सहयोग गर्नुहोस् न। किन यो देखावटी फोकटिया चाहिँ होइन,
एउटा संयन्त्र बनाएर सहयोग गर्नुहोस् क्या।
एउटा
वास्तविक पीडितले चाहिँ राहत पाओस्, वास्तविक पीडितले चाहिँ उद्धार पाओस्।
तपाईँहरू अब युवाहरूले चाहिँ होइन यसको नेतृत्व लिनु पर्यो। सुन्नुहोस् है,
हामीले दिनभरि आज दिनभरि पनि हामीले चनौटे बजारमा गएर पनि
बुवा आमा पनि हुनुहुँदो रहेछ होइन, सुत्केरी महिलाहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई कसरी हो अब यो देशमा सबै यो देशमा राज्य आकाशमा छ, धरतीमा छैन, यो मुलुकमा। त्यसले गर्दाखेरि तपाईँहरूले नै अहिले तत्काललाई उहाँहरूले बचाउने जोगाउने काम गर्नुभएको छ। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। यसै गरी अब तपाईँहरू केही समय चाहिँ थेग्नुपर्छ।
हामीले त आवाज दिइरहेका छौँ। हामीले आज पनि चनौटे बजारमा गएर चाहिँ मन्त्रीज्यूहरूसँग पनि हामीले कुरा गऱ्यौँ, तर यसरी आएर हेरेर फोटो खिचाएर होइन थोरै राहत दिएर हुँदैन। दीर्घकालीन अब वास्तविक राहत पीडित को हो त्यो खोजी खोजी गरेर चाहिँ त्यो उसले पहिचान गरेर चाहिँ उसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ कहाँ पुनर्स्थापना गर्नुपर्ने हो होइन, कहाँ लानुपर्ने हो। अब सधैँ यतिकै त बस्न सक्दैन।